नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा प्रयोग हुने नेपाली टु इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ। यो सेन्टेन्सहरूले तपाईको जीवनमा पक्कै पनि केही इम्प्रुभ गर्नेछ, अङ्ग्रेजी बोल्नमा सहयोग पुर्याउनेछ। अब हामी यो भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा रहेको छ, के तपाईलाई थाहा छ? के तपाईलाई थाहा छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Do you know? Do you know? के तपाईलाई थाहा छ? Do you know? त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, म बिर्सिन्छु अथवा म भुल्छु भन्नु पर्यो भने कसरी भन्ने त? I forget. I forget. म बिर्सिन्छु अथवा भुल्छु। मैले बिर्सिए। मैले बिर्सिए। I forgot. I forgot. मैले बिर्सिए। लाज नमान्नुहोस् अथवा लाज नमान अथवा नलजाऊ भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Do not be shy. Do not be shy. नलजाउनुहोस् अथवा लाज नमान। धेरै राम्रो। धेरै राम्रो। Very good. Very good. धेरै राम्रो। Very good. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, धेरै नराम्रो भन्नु पर्यो। धेरै नराम्रो। Very bad. Very bad. धेरै नराम्रो। Very bad. मलाई भन। मलाई भन। Tell me. Tell me. मलाई भन भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Tell me. Tell me. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, मलाई नभन। मलाई नभन भन्नु पर्यो भने कसरी भन्ने त? Do not tell me. Do not tell me. मलाई नभन। Do not tell me. यो सजिलो छ भन्नु पर्यो। यो सजिलो छ। This is easy. This is easy. यो सजिलो छ। This is easy. मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ। I am thirsty. I am thirsty. मलाई तिर्खा लागेको छ। म तिमीसँग रिसाएको छु। म तिमीसँग रिसाएको छु भन्नु पर्यो भने कसरी भन्ने त? I am angry with you. I am angry with you. म तिमीसँग रिसाएको छु। अल्छी नहौ। अल्छी नहौ। Don't be lazy. Don't be lazy. अल्छी नहौ। Don't be lazy. यो सफा गर। यो सफा गर। Clean it. Clean it. यो सफा गर भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Clean it. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, समस्या छैन भन्नु पर्यो। समस्या छैन। No problem. No problem. समस्या छैन। No problem. चिन्ता नलिऊ, केही छैन। चिन्ता नलिऊ अथवा केही छैन भन्नु पर्यो। चिन्ता नलिऊ अथवा केही छैन भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Never mind. Never mind. चिन्ता नलिऊ अथवा केही छैन। कोसिस गर भन्नु पर्यो। कोसिस गर, प्रयास गर भन्नु पर्यो भने कसरी भन्ने त? Try it. Try it. कोसिस गर अथवा प्रयास गर। पुनः प्रयास गर। पुनः प्रयास गर भन्नु पर्यो भने के भन्ने त? Try again.
Try again. पुनः प्रयास गर। Try again. अब तपाईँ प्रयास गर्नुहोस्। अब तपाईँ प्रयास गर्नुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Now you try. Now you try. अब तपाईँ प्रयास गर्नुहोस्। Now you try. बिउजिनुहोस् भन्नु पर्यो। बिउजिनुहोस्। Wake up. Wake up. बिउजिनुहोस्। Wake up. उठ्नुहोस्। उठ्नुहोस् भन्नु पर्यो भने के भन्ने त? Get up. Get up. उठ्नुहोस्। Get up. खुसी हुनुहोस्। खुसी हुनुहोस् भन्नु पर्यो भने के भन्ने त? Be happy. Be happy. खुसी हुनुहोस्। Be happy. नरिसाउनुहोस्। नरिसाउ अथवा नरिसाउनुहोस् भन्नु पर्यो भने के भन्ने त? Don't be angry. Don't be angry. नरिसाउनुहोस्। Don't be angry. सिधा उभिनुहोस्। सिधा उभिनुहोस्। Stand up straight. Stand up straight. सिधा उभिनुहोस्। Stand up straight. नचल्नुहोस्। नचल्नुहोस् अथवा नहल्लिनुहोस् भन्नु पर्यो भने के भन्ने त? Don't move. Don't move. नचल्नुहोस्। माथिल्लो तलामा जानुहोस्। माथिल्लो तलामा जानुहोस्। Go upstair. Go upstair. माथिल्लो तलामा जानुहोस्। तल्लो तलामा जानुहोस्। तल्लो तलामा जानुहोस्। Come down stair. Come down stair. तल्लो तलामा जानुहोस्। Come down stair. अरू केही। अरू केही भनेर हामीले सोध्नु पर्यो भने कसरी भन्ने त? Anything else. Anything else. अरू केही। Anything else. केही छैन अथवा केही पनि होइन भन्नु पर्यो। केही छैन अथवा केही पनि होइन भन्नु पर्यो भने के भन्ने त? नथिङ। केही होइन अथवा केही पनि होइन। नथिङ। अरू केही छैन। अरू केही छैन। Nothing else. Nothing else. अरू केही छैन अथवा केही होइन भन्नु पर्यो भने के भन्ने त? Nothing else. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ कहाँ हुनुहुन्छ? Where are you? Where are you? तपाईँ कहाँ हुनुहुन्छ? Where are you? के भइरहेको छ? के भइरहेको छ? What's happening? What's happening? के भइरहेको छ? What's happening? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? What are you doing? What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? What are you doing? तपाईँलाई कस्तो छ? तपाईँलाई कस्तो छ? How are you? How are you? तपाईँलाई कस्तो छ? How are you? माफ गर्नुहोला भन्नु पर्यो। माफ गर्नुहोला अथवा सुरुमा हामीले बोलाउँदा कसरी बोलाउने त? Excuse me. Excuse me. माफ गर्नुहोला। स्वागत छ, तपाईँलाई स्वागत छ अथवा तिमीलाई स्वागत छ भन्नु पर्यो भने कसरी भन्ने त? You are welcome. You are welcome. तपाईँलाई स्वागत छ अथवा तिमीलाई स्वागत छ। You are welcome.
हामीले अरूलाई धन्यवाद भन्नु पर्यो। धन्यवाद भन्नु पर्यो भने कसरी भन्ने त? Thank you. Thank you. धन्यवाद। कृपया भन्नु पर्यो। कृपया, प्लिज। प्लिज, कृपया। कृपया, प्लिज। ठिकै छ भन्नु पर्यो। ठिकै छ, कुनै पनि कसैले तिम्रो हालखबर के छ भनेर सोध्नुभयो भने अथवा सोध्यो भने ठिकै छ भन्नु पर्यो भने हामीले ठिकै छ कसरी भन्ने त अङ्ग्रेजीमा? It's okay. It's okay. ठिक छ। म माफी माग्छु। म माफी माग्छु। I am sorry. I am sorry. म माफी माग्छु। I am sorry. मलाई थाहा छ। मलाई थाहा छ। I know. I know. मलाई थाहा छ। I know. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। मलाई थाहा छैन भन्नु पर्यो। मलाई थाहा छैन। I don't know. I don't know. मलाई थाहा छैन। I don't know. म ठिक छैन भन्नु पर्यो। म ठिक छैन। I am not fine. I am not fine. म ठिक छैन अथवा म सन्चो छैन भन्नु पर्यो भने कसरी भन्ने त? I am not fine. म बिरामी छु भन्नु पर्यो। म बिरामी छु। I am sick. I am sick. म बिरामी छु। I am sick. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। के भयो भनेर सोध्नु पर्यो। के भयो? What's wrong? What's wrong? के भयो? What's wrong? कहाँ बस्ने भनेर सोध्नु पर्यो। कहाँ बस्ने? Where to sit? Where to sit? कहाँ बस्ने? Where to sit? कहाँ जाने? कहाँ जाने? Where to go? Where to go? कहाँ जाने? Where to go? ढिलो नसुत। ढिलो नसुत। Don't sleep late. Don't sleep late. ढिलो नसुत। Don't sleep late. खाना खेर नफाल। खाना खेर नफाल भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Don't waste food. Don't waste food. खाना खेर नफाल। Don't waste food. के खाने? के खाने भनेर हामीले सोध्नु पर्यो। के खाने? What do eat? What do eat? के खाने? मूर्ख नहुनुहोस् भन्नु पर्यो। मूर्ख नहुनुहोस्। Don't be silly. Don't be silly. मूर्ख नहुनुहोस्। Don't be silly. मलाई सहयोग गर्नुहोला। मलाई सहयोग गर्नुहोला भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Please help me. Please help me. मलाई सहयोग गर्नुहोला। म विद्यालय जाँदैछु भन्नु पर्यो। म विद्यालय जाँदैछु। I am going to school. I am going to school. म विद्यालय जाँदैछु। मसँग कलम छ। मसँग कलम छ भन्नु पर्यो भने कसरी भन्ने त? I have a pen. I have a pen. मसँग कलम छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामीले कसैलाई तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? What is your name? What is your name? तपाईँको नाम के हो? के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीले सोध्नु पर्यो। के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me?
Can you help me? के तपाईले मलाई मद्दत गर्न सक्नुहुन्छ? अहिले कति बज्यो भनेर हामीले टाइम सोध्नु पर्यो अथवा समय सोध्नु पर्यो। अहिले कति बज्यो? What is the time? What is the time? अहिले कति बज्यो? के तपाई फेरि भन्न सक्नुहुन्छ? के तपाई फेरि भन्न सक्नुहुन्छ? Can you repeat that? Can you repeat that? के तपाई फेरि भन्न सक्नुहुन्छ? यो कति हो अथवा यसको मूल्य कति हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? How much is this? How much is this? यो कति हो अथवा यसको मूल्य कति हो? किन होइन भन्नु पर्यो। किन होइन? Why not? Why not? किन होइन? Why not? म खुसी छु भन्नु पर्यो। म खुसी छु। I am happy. I am happy. म खुसी छु। I am happy. म दुखी छु। म दुखी छु। I am sad. I am sad. म दुखी छु। म थाकेको छु भन्नु पर्यो। म थाकेको छु। I am tired. I am tired. म थाकेको छु। म रिसाएको छु। म रिसाएको छु। I am angry. I am angry. म रिसाएको छु। I am angry. म अचम्ममा परेको छु। म अचम्ममा परेको छु भन्नु पर्यो भने कसरी भन्ने त? I am surprised. I am surprised. म अचम्ममा परेको छु। म डराएको छु भन्नु पर्यो। म डराएको छु भन्नु पर्यो। म डराएको छु। I am scared. I am scared. म डराएको छु। I am scared. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, मलाई राम्रो लागिरहेको छ भन्नु पर्यो। मलाई राम्रो लागिरहेको छ। I feel good. I feel good. मलाई राम्रो लागिरहेको छ। I feel good. मलाई नराम्रो लागिरहेको छ। मलाई नराम्रो लागिरहेको छ भन्नु पर्यो भने कसरी भन्ने त? I feel bad. I feel bad. मलाई नराम्रो लागिरहेको छ। म चिन्तित छु भन्नु पर्यो। म चिन्तित छु। I am worried. I am worried. म चिन्तित छु। I am worried. म आराममा छु। म आराममा छु। I am relaxed. I am relaxed. म आराममा छु। I am relaxed. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, म बाहिर जाँदैछु भन्नु पर्यो। म बाहिर जाँदैछु। I am going out. I am going out. म बाहिर जाँदैछु। म आउँदैछु भन्नु पर्यो। म आउँदैछु। I am coming. I am coming. म आउँदैछु। I am coming. म पर्खिरहेको छु। म पर्खिरहेको छु। I am waiting. I am waiting. म पर्खिरहेको छु। I am waiting. म व्यस्त छु भन्नु पर्यो। म व्यस्त छु। I am busy. I am busy. म व्यस्त छु। I am busy. म फुर्सदमा छु। म फुर्सदमा छु। I am free. I am free. म फुर्सदमा छु। I am free. जाउँ भन्नु पर्यो। जाउँ। Let's go. Let's go. जाउँ।
त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, यहाँ आउनुहोस् भन्नु पर्यो। यहाँ आउनुहोस्, Come here. Come here. यहाँ आउनुहोस्, Come here. यहाँ बस्नुहोस् भन्नु पर्यो। बस्नुहोस्, Sit down. Sit down. बस्नुहोस्, Sit down. उठ्नुहोस् भन्नु पर्यो। उठ्नुहोस्, Stand up. Stand up. उठ्नुहोस्, Stand up. खान जाऊ, खान जाऊ, खाना खान जाऊ भन्नु पर्यो। केही कुरा खान जाऊ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Let's eat. Let's eat. खान जाऊ। Let's eat. मलाई यो मनपर्छ। मलाई यो मनपर्छ। I like it. I like it. मलाई यो मनपर्छ। I like it. मलाई यो मन पर्दैन भन्नु पर्यो। मलाई यो मन पर्दैन। I don't like it. I don't like it. मलाई यो मन पर्दैन। I don't like it. यो सुन्दर छ। यो सुन्दर छ। It's beautiful. It's beautiful. यो सुन्दर छ। It's beautiful. यो राम्रो छैन भन्नु पर्यो। यो राम्रो छैन। It's not good. It's not good. यो राम्रो छैन। It's not good.